न्यायको लागि म एक वर्षको बच्चा बोकेर न्यायालयको ढोका खोल्न गएको, म आज यो स्थिति आउँछ भनेर त म त्यो दिन गएको थिइनँ नि त। अनि हजुर, म त्यो न्याय अदालतमा मुद्दा दर्ता हुने बेलामा, मेरो अंश मुद्दा दर्ता हुने बेलामा एक वर्षको बच्चा लिएर म गएको।
एक वर्षको बच्चा थियो तपाईँको त्यो बेला?
अनि एउटा मात्रै नभएर जिल्ला अदालत दाङको सबै त्यहाँको सब कर्मचारीहरू होइन, सबै मिलेर मलाई चाहिँ एउटा त्यो फिल्म स्टार शैलीमा कि मलाई फसाउनेतिर लाग्नुभयो कि। त्यहाँ अदालतको तहसिलदार निरञ्जन बाबु पाण्डेबाट मलाई चाहिँ यौन हिंसा बलात्कार गर्नुभएको अदालत परिसरभित्रै। त्यसपछि मैले आवाज उठाएँ। त्यहाँ उ गर्दाखेरि मैले कतैबाट न्याय नपाइसकेपछि पहिला पनि म यहीँ आएर प्रेस मिट गरेको हो। यहाँ आएपछि सामाजिक सञ्जाल मार्फत मेरो घटना बाहिर आइसकेपछि यसको उसले दबाबले मात्रै त्यहाँको प्रहरीले अनि सरकारी त्यहाँ अनि प्रहरीले मेरो मुद्दा दर्ता त्यसपछि मात्रै जब मैले यहाँ आएर प्रेस मिट गरिसकेपछि मेरो घटना बाहिर आएर सामाजिक सञ्जालमा छरपष्ट भइसकेपछि मात्रै उ गर्नुभयो, नत्र भने हजुर, नत्र घटना लुकाउनलाई त्यहाँको प्रहरी अनि अदालत सबै नै त्यहाँ उ गरेर मलाई दबाब दिनुभयो, बाहिर घटना नल्याउनु भनेर।
दर्ता भयो होइन?
मैले
अझ एकचोटि तपाईँलाई नै थुनेको भन्ने कुराहरू पनि आएको थियो होइन?
हजुर, त्यसपछि घटना भइसकेपछि त्यहाँको न्यायाधीश कुलप्रसाद पाण्डे चाहिँ मेरो कोठामा जाने होइन, तिमी हाम्रो चेलीबेटी हो, जे भयो भयो, घटना चाहिँ बिर्स्यौ, अब हामीले उ गर्छौँ, आर्थिक उसमा तिमीले क्षतिपूर्ति पाउनुपर्छ, क्षतिपूर्ति दिन्छौँ भनेर मलाई त्यहाँ प्रलोभन देखाएर उहाँले चाहिँ त्यही उसको आधारमा उहाँले पटक पटक उहाँले उ गरेर हामीले यति दिन्छौँ उति दिन्छौँ, 20 लाख दिन्छौँ, 25 लाख दिन्छौँ, तिमीले भएको प्रमाणहरू फाल भनेर उ गरिसकेपछि मान्छेले आवेगमा आएर पनि त भन्छ नि। पटक पटक त्यहाँको न्यायाधीशले अनि त्यहाँको श्रेष्ठदार अनि अधिकृत सबैले मलाई त्यो भनिसकेपछि म चाहिँ त्यहाँ एक ठाउँमा बोलेको थिएँ। त्यहाँहरूले मलाई आवेगमा उ गरेपछि त्यही अडियोको आधारमा चाहिँ त्यहाँहरूले मलाई हनी ट्र्याप आपराधिक लाभ मुद्दा दर्ता गरेर म थुनामा गएर 1.5 लाख धरोटीमा छुटेर निस्किसकेपछि मैले त्यसपछि म यो पत्रकार मार्फत उ गरेर घटना बाहिर ल्याइसकेपछि बल्ल मेरो जाहेरी दर्ता गर्नुभयो। त्यही बिचमा मैले पहिला पनि पत्रकार सम्मेलन गर्ने बेला मसँग 68 मिनटको अडियो रेकर्ड थियो, त्यो फोन चाहिँ प्रहरीले जफत गर्नुभयो। त्यहाँको एसपी रामबहादुर केसी र इन्सपेक्टर सुशील थापा गएर मेरो घर कोठाबाटै मेरो प्रमाणसहितको फोन चाहिँ जफत गर्नुभयो भनेर मैले पहिला पनि जिकिर गरेको थिएँ यो कुरा होइन। अब सबैमा त अब यो कुरा अब बोलेको कुरा सबै सत्य हुन्छ भन्ने छैन। आज म त्यही प्रमाणित गर्नलाई जुन 1 घन्टा 8 मिनटको त्यहाँ जिल्ला अदालतको तहसिलदारलाई बोलाएर उसले चाहिँ मैले गल्ती गरे हो, मैले अपराध गरेँ, सेवाग्राहीमाथि त्यस्तो नगर्नुपर्ने थियो, त्यो पनि कार्यालय समयमा मैले मेलमिलापमा छलफल गर्न जाऊँ भनेर मैले गल्ती गरे हो, मैले बलात्कार गरेकै हो भनेर स्वीकारेको त्यो अडियो छ त्यसमा। त्यो त्यहाँ बस्ने फेरि जुन त्यो उसमा गल्ती स्वीकारेको उसमा चाहिँ त्यहाँ तिमीले क्षतिपूर्ति ल्याउनुपर्छ, मिल्नुपर्छ भनेर त्यहाँ कुरा गर्ने फेरि त्यही जिल्ला अदालतकै श्रेष्ठदार दामोदर घिमिरे, अनि अहिले चाहिँ पहिला उच्च अदालत तुलसीपुरमा हुनुहुन्थ्यो, अहिले चाहिँ जिल्ला अदालतमै सूचना अधिकारीको रूपमा हुनुहुन्छ गोकर्ण ओली, अनि जिल्ला अदालतकै तामेलीदार सुरेश योगी, अनि उहाँको श्रीमती सीता पन्थी र समाजसेवी भन्ने एउटा लोकराज सेडाई, त्यहाँहरू सबै बसेर मलाई चाहिँ म होइन, मैले मेरो ममाथि घटना भयो, मैले जाहेरी प्रहरीमा जाहेरी त मैले घटनास्थलबाटै लेखेर दिए हो।
तर उहाँ लिनु मान्नु भएन त्यतिखेर होइन?
हजुर, प्रहरीमा जाहेरी दिएको दुई दुई पटक चाहिँ मेडिकल भएको। त्यो सुरुको जाहेरी चाहिँ मेरो जाहेरी हरायो भन्नुभयो त्यहाँको रामबहादुर केसीले, एसपीले। अनि फेरि मैले असारमा घटना घटे पनि 5 महिनासम्म अब म आउने जाने आउने जाने, बाहिर म फ्ल्यास हुन सकिनँ यसरी, अब भोलि बच्चा छ, परिवार छ होइन, अब त्यसरी मैले सुरुमा म यसरी बाहिर आउन सक्दै सकिनँ। अनि अब कानुनी रूपमा जाने हो, कानुनले न्याय दिन्छ भनेपछि हामी म बलात्कार भएँ भनेर कुनै पनि एउटा पीडितलाई आएर मिडियामा चिच्याउन र कसैलाई पनि हुन्न, आउन पनि।
अच्छा, पहिलोचोटि तपाईँले पत्रकार सम्मेलन गर्दा तपाईँले मुख छोपेर पनि गर्नुभएको थियो क्यार होइन?
हजुर, म सुरुमा फेस देखाएन, फेस नदेखाएरै म उ गरेँ। अनि त्यसपछि पनि भएन, त्यसपछि धेरै अब ऊ आयो, साँच्चीकै घटना भएको हो, यदि पीडित नै हो भने त्यसरी उ गरेर अनि मैले न्याय पाउने कुनै ठाउँ नदेखेपछि मैले सडक रोजेँ अनि म पब्लिक भएँ। त्यसपछि मैले चाहिँ कसुर नगर्दै कुनै पनि केही उ नगर्दै मलाई आपराधिक लाभ मुद्दा दर्ता गरेर मलाई थुनाउने काम भयो।
अनि
त्यस्तै अहिले चाहिँ जुन तपाईँले जुन अभियोग लाउनु भएको छ होइन, तपाईँलाई जुन जसले दुर्व्यवहार गरेको छ उहाँ चाहिँ अहिले के पूर्वपक्षको लागि जानुभयो?
हजुर, उहाँ चाहिँ पूर्वपक्षमा असार 6 गते चाहिँ उच्च अदालत तुलसीपुरबाट जिल्ला अदालतबाट अब एक दिन पनि हिरासत नराखे, उसलाई चाहिँ के पनि कारवाही नगरी अनि जिल्ला अदालतबाट धरोटीमा छुटिसकेपछि 1.5 लाख धरोटीमा छोड्नुभयो। हिरासत एक दिन पनि राख्नु भएन। उसलाई चाहिँ पक्राउ पुर्जी, अब त्यो नाटकीय शैलीमा के पक्राउ पुर्जी जारी भयो भनेर भन्नुभयो।
ए
हामी त अब कानुनप्रति विश्वास राखेर गरेपछि अनुसन्धान हुन्छ होला भनेर त्यहीमा उ गऱ्यौँ। अनि 3 दिन पक्राउ, 17 गते पक्राउ गरिसकेपछि वैशाख 20 गतेको दिन, 21 गतेको दिन 17 गते पक्राउ पर्यो भनेर उ गर्यो। 21 गतेको दिन थुन्से बहस भयो। अनि 1.5 लाख धरोटीमा जिल्लाबाट छोड्नुभयो।
बस भयो।
त्यसपछि ऊ चाहिँ 1.5 लाख धरोटीमा छुटिसकेपछि, किनकि म माथि अपराध भए प्रमाणहरू पर्याप्त छ, उहाँहरूले अब एउटा पावर र पहुँचको आधारमा म एउटा पीडितको मोबाइलै जफत गर्न लगाइदिएर होइन, प्रमाणहरू त्यति हुँदाहुँदै पनि अनि मोबाइल जफत गर्न लाएर मेरो प्रमाण गायब गर्न कोसिस गर्नुभयो। अनि म पब्लिक भएँ, आएर सडकमै बसेँ। मैले 2 पटकसम्म विष सेवन गरेँ। जिल्ला अदालतको त्यो जुन थुन्सेक बहसको दिन मैले अदालतभित्रै विष सेवन गरेँ। पछि पनि जब मैले प्रमाण पाएन उसलाई चाहिँ
यो विष सेवन चाहिँ किन गर्नुभयो त तपाईँले?
मलाई त मैले न्याय नपाएपछि मलाई बाँच्नै मन लागेन कि त्यति बेला। अब मैले केही गल्ती नगर्दा नगर्दा पनि जताकतै चाहिँ के अरे हनी ट्र्यापर आयो होइन, यसले हनी ट्र्याप गरे हो। म त्यहाँ बोलेको कुनै पनि प्रमाण छैन कि मैले त्यहाँको के अरे न्यायालयभित्रका सबै कर्मचारी, त्यहाँको कार्यालय सहयोगीदेखि त्यहाँको सबै गएर मलाई चाहिँ होइन तिमी चाहिँ तिमीमाथि घटना भयो, उसले गल्ती गरे हो नानी ठिक छ भयो, उसले चाहिँ माफी माग्न लगाउँछ भनेर सबैको अगाडि उसलाई लिएर उसले चाहिँ बरु म खुट्टा ढोग्नु पऱ्यो खुट्टा ढोग्छु, मैले गल्ती गरेँ नगर्नु पर्ने थियो, त्यति बेला मेरो दिमागमा चाहिँ राक्षसी प्रवृत्ति आयो भनेर उसले त्यत्रो गल्ती स्वीकारेको, त्यत्रो प्रमाण हुँदाहुँदै उहाँहरूले एउटा पावरको आधारमा मेरो प्रहरी लगाएर मोबाइल जफत गरेर अनि त्यसपछि उसलाई चाहिँ उम्काउने काम गर्यो कि मलाई सजाय तोक्यो। एउटा पीडित, म आफैमा पीडित छु।
अदालत भनेपछि त्यो दृश्य तपाईँले सहन नसकेर तपाईँले चाहिँ त्यहीँभित्र बरु म आत्महत्या नै गर्छु भन्ने खालको कुरा सोच आयो तपाईँले।
हजुर हजुर अनि मलाई त्यति म हजुर, अनि म त आत्महत्या गर्छु भनेर नै मैले अदालतभित्रै विष सेवन गरेँ। त्यो छुन्चेक बहसको दिन जुन 1.5 लाख धरोटीमा छुट्यो भन्ने थाहा पाइसकेपछि छोड्नुभयो भनेपछि अब एक त अब जाहेरी र पीडितको बयानकै आधारमा, जाहेरीकै आधारमा हो नि त, के अरे अनुसन्धान त भित्र गर्नु पर्यो नि त। उसलाई एउटा पावर छ, पहुँच छ, एउटा तहसिलदार हो भन्दैमा उसलाई चाहिँ एक दिन पनि अनुसन्धान नगरी न हिरासत राखियो। त्यसपछि हिरासत पनि नराखेर पछि पनि 1.5 लाख धरोटीमा छोड्नुभयो। अनि मैले सहनै सकिनँ त्यो बेलाको पीडा, अझै पनि त्यो कुरा सम्झिँदाखेरि अझै पनि भक्कानी लाग्छ कि, अनि सहनै नसकेर मैले त्यति बेला हजुर, अनि त्यति बेला पनि मैले त्यो अदालत परिसरभित्रै विष सेवन गरेँ।
अहिले त्यो क्षण सम्झ्यो भने होइन,
त्यसपछि उच्च अदालतमा 73 नम्बर सरकारी वकिल मार्फत लग्दै लगिदिनु भएन। अनि नलगेपछि अनि मसँग त प्रमाण भनेको केही थिएन त्यति बेला। मसँग प्रमाण भनेको एउटा मैले दिएको जाहेरी मात्रै थियो मसँग प्रमाण भनेको।
अरू सबै प्रहरीले जफत गरेर लगिसक्नु भयो।
हजुर, सबै प्रहरीले प्रमाण भएको प्रमाण जति अब न्याय दिने त्यहीबाट हो, अनुसन्धान गर्ने त्यही निकाय हो, अलिअलि भएको प्रमाण जति पनि त्यही दिएँ। अनि भएको मोबाइलमा जति अडियोहरू थियो, उसले फोन गरेको कल रेकर्डहरू, म्यासेजहरू, अनि जुन त्यहाँको अदालतको तहसिलदार आएर माफी मागेको, अनि त्यहाँको श्रेष्ठदार सबैले उसले चाहिँ गल्ती गरेको हो, त्यो जे सजाय दिनुपर्छ हामीले दियौँ, कानुन रूपमा नजाऊ, तिमी मिल्नुपर्छ, बाहिर नआऊ, तिम्रो पनि बच्चा छ, भोलि बेइज्जत हुन्छ भनेर त्यहाँको सबै कर्मचारीहरूले उ गरेको त्यति प्रमाण हुँदाहुँदै मेरो प्रमाण चाहिँ जफत गर्न लगाएर प्रहरी मार्फत अनि त्यो हनी ट्र्यापमा।
अहिले जस्तै तपाईँले भनिहाल्नुभयो होइन, उहाँहरूले तपाईँको आफन्त छ परिवार छ भनिरहँदाखेरि अहिले चाहिँ तपाईँको आफन्त परिवारहरू चाहिँ के छ, तपाईँको सम्पर्कमा छ कि छैन? तपाईँसँग चाहिँ सम्पर्क मतलब तपाईँसँग कुरा हुन्छ कि हुँदैन, के कति सहयोग छ कि छैन परिवारबाट?
अब परिवार त त्यति बेला त म समाजको नजरमा र परिवारको नजरमा पनि अब किनकि मसँग प्रमाण मैले उहाँहरूको उसलाई चाहिँ उ गर्न सक्ने प्रमाण थिएन नि त, पुष्टि गर्न सक्ने। त्यति बेला म अब नितान्त एक्लै नै थिएँ क्या, म कोही पनि थिएन मेरो साथमा। अब सबैतिरबाट अब म गल्ती होइन, म दोषी छैन, मैले गल्ती गरेको छैन भन्दा पनि अब दुनियाँ मिडियाहरूमा पनि हनी ट्र्याप गरेको भनेर।
एक थरी एक टाइममा त तपाईँ यहाँ प्रेस मिट भइसकेपछि तपाईँ पछाडि त्यो कुराहरू आयो होइन?
हजुर, म त्यति बेलाको अवस्थामा। हजुर, अनि
अनि त्यतिखेर उहाँ त यस्तो हुँदो रहेछ भन्ने खालको एउटा होइन सोसल मिडियातिर सुनेको थियौँ हामीले पनि होइन?
हजुर,
अहिले के छ पारिवारिक चाहिँ सम्बन्ध चाहिँ?
अब परिवार समाज त त्यस्तै हो, अब न्यायको लागि लड्ने हो होइन। अब म एउटा न्यायको लागि उद्धार नै गर्छु भनेर म सडकमा आइसकेँ। अहिले 1 वर्ष भइसक्यो म सडकमा बस्न लागेँ। परिवारको सपोर्ट चाहिँ अब त्यस्तै हो, अब सडकमा आइसकेपछि कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ। हामीलाई न्यायालयले चाहिँ न्याय दियोस् होइन। म अझै पनि अब न्यायालयभित्र सबै मान्छे चाहिँ एउटै हुन्न, एउटा मान्छे बदमास, एउटा मान्छे खराब छ भने उसले चाहिँ सजाय पाओस्, सबै मान्छे खराब त हुन्न। न्यायालयप्रति विश्वास राखेरै एकचोटि म न्यायालयबाट त्यो आत्महत्या गर्ने स्थितिमा आएर, त्यस्तो अवस्थामा आएर पनि फेरि पनि त्यहीँबाटै न्याय पाउँछु भनेरै म फर्केर आश राखेर त्यहाँ न्यायालयमा गएको छु।
जस्तै त्यो तपाईँले जुन विष पिउनु भयो होइन, त्यो विष पिइसकेपछि त्यो उच्च अदालतमा त्यस्तो भइसकेपछि चाहिँ उहाँलाई पूर्व पक्षमा पठायो कि?
नै, मैले विष चाहिँ पहिला धरोटीमा छोडिसकेपछि विष पिएँ, अनि त्यसपछि पनि प्रमाण मसँग केही थिएन। मलाई त अब उहाँ त अपराधी बचाउने मात्रै काम भइरहेको थियो होइन जिल्लाबाट। अब त्यसो भइसकेपछि मलाई उच्च अदालतबाट पनि अब त्यस्तो हुन्छ होला जस्तो लाग्थ्यो, मलाई त प्रमाण मात्रै चाहिएको थियो। त्यसपछि म यहाँबाट गृह मन्त्रालयमा गएर निवेदन दिएँ, जुन मेरो मोबाइलमा भएको प्रमाण चाहिँ मैले पाऊँ भनेर। अनि यताबाट उ गरिसकेपछि म सिडिओ कार्यालय गएर 9 दिनसम्म, त्यति बेला फागुन चैतमा दाङको त्यो गर्मी, चैत वैशाखमा गर्मी भनेको 48-50 डिग्री थियो। म यत्तिकै रोडमा सुतेँ, म घर फर्किनै मन लाग्ने त्यो बेला सम्झिँदा त अझै पनि भक्का नै छुटेर आउँछ, म सक्दै सक्दिनँ आफूलाई सम्हाल्न। अनि यत्तिकै सुतेँ 9 दिन। सुत्ने बेलासम्म पनि त्यहाँको कुनैले पनि त्यहाँ अब सिडिओ कसैले पनि मलाई वास्तै नगरिसकेपछि त्यस बेला पनि म सहनै सकिनँ त्यत्रो दिनसम्म। अनि मैले फेरि त्यहाँ पनि विष सेवन गरेँ। त्यहाँ विष सेवन गरिसकेपछि फेरि 7 दिन फेरि हस्पिटल भर्ना गर्यो, प्रहरीले लगेर जानुभयो। अनि उहाँहरूले आफै नै त्यसपछि निवेदन गर्नुभएछ जिल्लाबाट चाहिँ मोबाइल जुन मेरो जफत गरेको फोन थियो त्यसलाई मैले पहिला निवेदन दिएको थिएँ, त्यो फोन चाहिँ जबसम्म मुद्दाको टुङ्गो लाग्दैन, टुङ्गो नलाग्दासम्म नदिने भनेर आदेश भएको रहेछ। अनि त्यो आदेश उप चाहिँ उच्च अदालत तुलसीपुरमा जानुभयो। तुलसीपुरमा गइसकेपछि प्रहरीले नै उहाँहरूले आफै अब कसरी जानुभयो अब, अनि उहाँहरूले नै निवेदन लिएर जानुभएछ। अनि उच्च अदालतबाट असार 6 गते चाहिँ आदेश भयो। आदेश भइसकेपछि मोबाइलको लिपिबद्ध गर्ने, मोबाइलमा भएको प्रमाण, मेरो त दुइटै मुद्दामा प्रमाण भनेको एउटै हो, जुन यो 1 घन्टा 8 मिनटको अडियो छ। मेरो हनी ट्र्याप मुद्दामा पनि प्रमाण यही हो र जबरजस्ती करणी मुद्दामा पनि प्रमाण यही हो। किनकि
भनेपछि पछि तपाईँले त्यो अडियो प्राप्त गर्नुभयो।
हजुर, त्यसपछि अडियो दिनुभयो मलाई पेनड्राइभमा हालेर। मोबाइल चाहिँ अझै पनि अदालतमै छ मेरो मोबाइल, मैले प्रमाण पाएँ।
जस्तै यहीँनिर नि तपाईँले अंश बन्नको मुद्दा लिएर जानुभएको थियो नि होइन?
हजुर, अंश मुद्दा मेरो।
अंश श्रीमानसँगको होइन?
हजुर,
अंश मुद्दा लिएर जानुभएको थियो। अंश मुद्दा लिएर जाँदाखेरि चाहिँ यो घटना घट्न पुग्यो। अहिले त्यो तपाईँको जुन अब घटनै तपाईँमाथि नै अर्को घटना घट्यो, त्यो तपाईँको पहिलाको मुद्दा चाहिँ के छिनोफानो भयो कि त्यो पनि पेन्डिङै छ?
मेरो अंश मुद्दा चाहिँ छिनोफानो भयो।
ए।
अंश मुद्दा त्यही त मैले न्यायालयप्रति विश्वास राखेको छु। सुरुको अवस्थामा म प्रति घरबाटै म अन्यायमा परेर म न्यायालयमा न्याय माग्न गएको बेला न्यायालयभित्र पनि मलाई त्यस्तो भयो होइन। अझै पनि मैले त्यहाँको न्यायाधीश न्यायालयप्रति सम्मान गर्छु, हामी पीडितले चाहिँ सम्मान गर्छौँ। हामीलाई चाहिँ के अरे न्यायाधीशको पुतला जलाउने, हामी आफू पीडित जल्ने अवस्था चाहिँ न्यायालयले सिर्जना नगरोस्। पछि मलाई यही मुद्दाको क्रममा बकपत्र गर्ने बेलामा के अरे माननीय न्यायाधीश राजेश्वर अर्यालले चाहिँ भोलि बाँकी बकपत्र गरौँला भनेर मलाई त्यहाँ बकपत्र अर्को दिन चाहिँ बकपत्र गर्न दिनु भएन। मेरो अपुरो बकपत्रमा चाहिँ पीडितले नै के अरे सहीसाफ गर्न नमाने भनेर प्रतिवेदन तयार पारिदिनु भएको छ होइन। म न्यायको लागि म 2-2 वर्ष रोडमा सुतेर म न्यायकै लागि लड्दा म एउटा उसले के अरे म यसको लागि साथीहरू हुनुहुन्छ मेरो तर्फबाट सरकारी वकिल रेखबहादुर विष्ट, अनि आरती गिरी अनि प्रतिवादीको वकिलहरू पनि हुनुहुन्छ होइन। त्यत्रो सबैको अगाडि एउटा उसले श्रीमानले चाहिँ न्यायाधीशले भोलि बकपत्र गराउले भोलि आऊ भनेर गरिसकेपछि अब त्यही हो, न्यायालयप्रति अब हामीले विश्वास राखेका छौँ, आस्था राखेका छौँ, हामी गएका छौँ होइन। हामीलाई हाम्रो प्रमाण हेरियोस् न्यायालयले, यदि हेरेन भने मैले न्यायाधीशको पुतला त जलाइसकेँ, मैले अब बाँकी भनेको केही छैन। मैले सबै कुरा घर परिवार आफन्त, मैले 5 वर्षको बच्चा चाहिँ छोडेर हिँडेको छु होइन। बेवारिसी जस्तो अब न आमा छ न बा छ, अब अंश मुद्दा चलिरहेको छ, बाको साथमा पनि छैन हो। अब म पनि यत्तिकै यही केसको लागि चाहिँ हिँडिरहेको छु। अब म
अहिले चाहिँ कहाँ कोसँग छ त्यो बाबु चाहिँ?
बच्चा चाहिँ मामा घरमा छ अहिले। अनि यसैको लागि अब चाहिँ मैले न्यायालयप्रति आस्था गरेको छु। यदि मैले अब न्याय पाइनँ, मेरो प्रमाण चाहिँ हेरेन भने अब हामी पुत्ला होइन न्यायाधीशको, अब आफ्नो हामी पीडित नै जल्ने अवस्था आउँछ होइन। त्यो अवस्था चाहिँ सिर्जना नगरोस्।
भनेपछि यो न्याय प्रणालीले तपाईँलाई बाँच्नुभन्दा अथवा न्याय पाउनुभन्दा होइन, त्योभन्दा सजिलो चाहिँ मृत्यु हो जस्तो अनुभव गराइदियो होइन, त्यही कारण तपाईँले विष पिउन बाध्य हुनुभयो।
त्यही नै हो। अब जब घरबाट अन्यायमा परेँ, न्यायालयप्रति विश्वास राखेर म घरबाट अन्यायमा परेर न्यायको लागि म 1 वर्षको बच्चा बोकेर न्यायालयको ढोका खोल्न गएको, म आज यो स्थिति आउँछ भनेर त म त्यो दिन गएको थिइनँ नि त। अनि हजुर, म त्यो न्याय अदालतमा मुद्दा दर्ता हुने बेलामा, मेरो अंश मुद्दा दर्ता हुने बेलामा 1 वर्षको बच्चा लिएर म गएको।
1 वर्षको बच्चा थियो तपाईँको त्यो बेला।
अनि एउटा मात्रै नभएर जिल्ला अदालत दाङको सबै त्यहाँको सब कर्मचारीहरू होइन, सबै मिलेर मलाई चाहिँ एउटा त्यो फिल्म स्टार शैलीमा कि मलाई फसाउनेतिर लाग्नुभयो कि अब दोषीलाई कारवाही गर्नुपर्छ होइन कि फसाउनेतिर लाग्नुभयो। त्यसको लागि चाहिँ अब म कतिको सही थिएँ कतिको गलत थिएँ, मैले दुईचोटिसम्म योभन्दा पहिला पत्रकार सम्मेलन गरेको, त्यो पत्रकार सम्मेलनमा चाहिँ मैले जिकिर गरिरहेको थिएँ। मसँग 1 घन्टा 8 मिनटको चाहिँ अडियो छ। त्यो अडियो चाहिँ मैले अब अहिले चाहिँ मसँग छैन, प्रहरीले जफत गर्नुभएको छ, त्यही जफत गरेको फोनमा छ भनेर भनेको थिएँ। त्यही अडियो लिएर आएको छु आज मैले। त्यो अडियो अब सबैले सुन्नुहुनेछ होइन। त्यो मैले कतिको मैले आपराधिक लाभ ल्याउन खोज्या हो, मैले मान्छे फसाएर भन्ने त्यो अडियो मार्फत चाहिँ सबै कुरा हुन्छ। त्यहाँ न्यायाधीश कुलप्रसाद पाण्डे आफै नै मेरो रुममा गएर उहाँले मलाई भेटेर, नानी उसले चाहिँ गल्ती गरेकै हो, उसले त्यो अडियो चाहिँ अहिले छैन, फेरि यहाँ विधि विज्ञान प्रयोगशालामा उहाँले। तर जुन यो 1 घन्टा 8 मिनटको अडियो रेकर्डमा चाहिँ हिजो श्रीमानसँग भेट्यो, श्रीमान आज बस्न सक्नु भएन, श्रीमानले चाहिँ हिजो क्षतिपूर्ति माग्नुपर्छ, उसले गल्ती गरे हो भनेर तहसिलदारले मसँग भनिसकेको छ, स्वीकारिसकेको छ, यो घटना बाहिर नल्याऊ भनेर सबै त्यहाँ सबै स्पष्ट बोल्नु भएको। म कतिसम्म हनी ट्र्याप गरेर उ गरेको छु होइन, कतिसम्म म सही छु, त्यो त अडियो मार्फतै हुन्छ, प्रमाणित हुन्छ।
हुन्छ, त्यो तपाईँको अडियो हामीलाई पनि उपलब्ध गराइदिनु होला, हामी त्यो पनि राख्नेछौँ तपाईँको। अहिले चाहिँ त्यो उहाँ त अहिले जुन तपाईँको प्रतिवादी भनौँ उहाँ पूर्वपक्षमा हुनुहुन्छ होइन, अहिले चाहिँ तपाईँ मिडियामा आउनुको कारण चाहिँ के हो खास?
मेरो जिल्ला अदालतमा चाहिँ मेरो साँची नै नबुझी जुन मैले बकपत्रको क्रममा पेस गरेको यो 1 घन्टा 8 मिनटको मेरो प्रमाण भनेको नै यही हो होइन। अहिले अब कतिपय नजिरहरू गरेका छन्, एउटा जाहेरी र बकपत्रको आधारमा मात्रै दोषी ठहर नहुने। उसले त यो अडियोमा त उसले त आफ्नो कसुर त स्वीकारेको छ, उसले मैले गल्ती गरेको हो, मैले गरेकै छु, जबरजस्ती करणे ठिक छ, मैले जुन सजाय भोग्नुपर्छ मैले क्षतिपूर्ति दिन्छु, कानुनी रूपमा नजाऊ भनेर उसले त आफ्नो कसुर स्वीकारेको छ सबैको अगाडि। यति प्रमाण हुँदा हुँदै पनि मेरो प्रमाण नहेरेर के अरे उसलाई अपराधीलाई चाहिँ उन्मुक्ति दिने काम चाहिँ नहोस् भनेर म खबरदार गर्न, हजुर म खबरदार गर्न चाहिँ अदालतलाई खबरदार गर्न म बाहिर आएको।
भनेपछि खबरदारी गर्नका लागि तपाईँ आउनु भएको छ।
अनि सबैको अब त्यो हुन्छ नि त, अब सबैको अगाडि त मैले जिकिर गरेको थिएँ, मेरो अडियो मैले त्यो 1 घन्टा 8 मिनटको अडियो छ भनेर त्यो पनि सबै सामु पुगोस् भनेर मैले चाहिँ त्यो बाहिर ल्याउनलाई र अदालतप्रति खबरदार गर्न, मेरो साँचीहरू बुझेकै छैन, साँची बुझोस्, मेरो प्रमाण हेरेर ऊ फैसला गरोस् होइन। प्रमाणको आधारमा दोषी करार हुने नहुने प्रमाणको आधारमा हो। यदि उसले गल्ती स्वीकारेकै कसुर स्वीकारेकै अवस्थामा पनि अदालतले उन्मुक्ति दिन्छ भने अपराधीलाई चाहिँ म पीडितले चाहिँ अब के अरे बाँच्न सक्ने अवस्था छैन। यदि उसले
अनि अझै पनि तपाईँलाई डर छ कि त्यो जुन तपाईँको 1 घन्टा 8 मिनटको भन्नुभयो त्यो जुन प्रमाण छ त्यसको आधारमा फैसला नगरेर फेरि उन्मुक्ति देला भन्ने तपाईँमा अझै डर छ हैन?
हजुर, सम्मानित इजलासबाट चाहिँ लिपिबद्ध गर्ने भनेर आदेश भयो। जिल्लाबाट पनि उच्च अदालतबाट पनि 1 घन्टा 8 मिनटको अडियोलाई चाहिँ लिपिबद्ध गर्ने भनेर आदेश चाहिँ भयो, तर कार्यान्वयन चाहिँ भएन। त्यहाँको के अरे सूचना प्रविधि आइटीले मेरो तहबाट चाहिँ ऊ नहुन, मेरो लिपिबद्ध गर्न नसक्ने भनेर प्रतिवेदन चढाउनु भयो। त्यसपछि चाहिँ 81 फाइनल बहस राखियो कि मेरो अस्ति। अब बहस नोट माग्नु भएको छ, त्यो भएर मैले एउटा चाहिँ अदालतलाई खबरदारी गर्न आयो, एउटा पीडित चाहिँ अदालतमा जिउँदै जल्ने अवस्था चाहिँ नआओस्, अब हामीले एउटा न्यायको महसुस गर्न दियोस् अदालतबाट, जिउँदै जल्ने अवस्था नआओस्, त्यो खबरदारी गर्न नै आएको हो म।
ओके, तपाईँको जुन प्रमाण छ त्यो पनि हामीलाई उपलब्ध गराइदिनु होला भन्दै अहिले भने तपाईँले अब हामी पनि आशा गरौँ तपाईँले चाँडै न्याय पाओस् होइन भन्दै अहिलेको लागि भने हामी छुट्छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मेरो प्रमाण जुन अहिलेको जुन विवादित, किनकि मैले त उहाँको पुतला पनि जलाइसकेको छु, राजेश्वर अर्याल, मैले जिल्ला अदालतकै गेटमा उहाँको पुतला जलाएको हो। म आफू नै जल्ने भनेर लगेको पेट्रोल चाहिँ मैले उहाँको पुतला जलाएको, म आफू जल्छु भनेर जुन बकपत्र गर्ने बेला चाहिँ उहाँले मलाई बकपत्र गर्न दिनु भएन। मैले त्यो पेट्रोल चाहिँ आफूमाथि खनाउन नसकेर उहाँको पुतला चाहिँ मैले अदालतको गेटमा जलाएँ। फेरि त्यो अवस्था चाहिँ नल्याइदिनु होला होइन, फेरि मेरो त्यो अवस्था नल्याइदिनु होला। मेरो साथीहरू बुझ्न पनि बाँकी नै छ, मुद्दाको अङ्ग पुर्याएर उसलाई चाहिँ अपराधी उम्काउने काम नगर्नु होला। मैले न्यायालयलाई त्यही भने के अरे मेरो चाहिँ सम्मान छ अझै पनि, मैले न्यायाधीशलाई अनि न्यायालयलाई आशा छ, विश्वास छ, सम्मान गर्छु।
आशा छ, विश्वास छ होइन?
तर एउटा न्याय दिने ठाउँमा बसेर प्रमाणै नहेरी अपराधी उम्काइन्छ भने म चाहिँ जिउँदै जल्ने हो, त्यही इजलासमै जल्ने हो। म त्यो अदालतबाट बाहिर निस्किन्न, किनकि मेरो सबै कुरा त्यही गुमिसकेको छ।